येशूको नाउँमा सबैलाई जय मसीह। आजको कलकीमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हामी हाम्रो पहिलो सेसनमा चाहिँ बेसिक टाइपोलोजीको डिफिनेसन अनि यसलाई कसरी प्रयोग गर्न सकिन्छ एक दुईवटा इक्जाम्पलहरू हेर्नेछौँ। हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि, मैले बाइबल अध्ययन गर्दै गर्दाखेरि विगत समयमा चाहिँ स्ट्रगल गरेको केही कुराहरू म सेयर गर्न चाहन्छु। धेरै जसो त हामीले सुरुमा नयाँ करारबाटै अध्ययन गर्न सुरु गऱ्यौँ। अनि अध्ययन गर्दै जाँदाखेरि चाहिँ तपाईँको धेरैजसो कुराहरू चाहिँ पुरानो करारको कुराहरू चाहिँ नयाँ करारमा चाहिँ राइटरले कोट गरेको कुराहरू कति ठाउँमा चाहिँ यो चाहिँ अलिकति मिसलिडिङ हो कि अलिकति बढी नै इन्फोर्स गरेर राखेको हो कि जस्तो चाहिँ अनि फिल भइरहेको थियो। उदाहरणको लागि चाहिँ जब येशूको जन्म भयो र उहाँ 2 वर्षको हुँदाखेरि चाहिँ हेरोद राजाले चाहिँ दुईभन्दा हुन्छ नि बालकलाई मार्ने जुन आज्ञा दियो, त्यसपछि चाहिँ उहाँलाई लिएर चाहिँ उहाँको बुवा आमा चाहिँ इजिप्ट जानुभएको। अनि त्यो कुरालाई चाहिँ म्याथ्यूले चाहिँ I have out of Egypt I have called my son भनेर होसेयाको पुस्तकबाट चाहिँ उसले कोट गर्यो। अनि यो हेर्दाखेरि चाहिँ अलिकति ए म्याथ्यूले यो चाहिँ जबरजस्ती राखेको हो कि यसमा गल्ती गर्यो कि जस्तो चाहिँ अनि लागिरहेको थियो। अनि पछि अध्ययन गर्दै जाँदाखेरि के बुझियो भन्दाखेरि चाहिँ म्याथ्यूले जुन तरिकाले यो लेखेको थियो, जसरी चाहिँ उसले यीशुलाई चाहिँ एज अ ट्रु इजरायलाइटको रूपमा होइन, एउटा नेसनको रूपमा चाहिँ रिप्रेजेन्ट गरेको थियो। अनि जसरी चाहिँ विल्डरनेसमा चाहिँ जसरी चाहिँ अनि जसरी पुरानो करारमा चाहिँ इजरायलीहरू चाहिँ रेड सी क्रस गर्दाखेरि को कुरालाई चाहिँ एज अ क्राइस्टमा चाहिँ ब्याप्टिजमको रूपमा, अनि त्यसपछि आएर चाहिँ 40 डेजको विल्डरनेसलाई चाहिँ अनि 40 इयर्सको विल्डरनेसलाई चाहिँ 40 डेजमा चाहिँ जसरी म्याथ्यूले क्रमशः तरिकाले चाहिँ राखेको देख्दाखेरि चाहिँ अनि यो चाहिँ तपाईँको टाइपोलोजिकल सेन्सबाट उसले त्यो हर्मोनिटिक्सबाट चाहिँ उसले प्रेजेन्ट गरेको भन्ने कुराहरू चाहिँ बुझेपछि चाहिँ अनि यो म चाहिँ अलिकति बढी टाइपोलोजीको कुराहरूमा अनि अध्ययन गर्न थालेको हो। ओके, अब हामीलाई थाहा छ कि बाइबल भनेको एउटा क्रमशः एउटा फ्लोमा गएको अनि स्टोरी जस्तो छ, जहाँ चाहिँ परमेश्वरले चाहिँ सुरुमा हरेक कुरा सृष्टि गर्नुभयो, त्यसपछि मानव जातिको फल भयो, त्यसपछि उहाँले चाहिँ जे कुराहरू चाहिँ उहाँको सम्बन्ध मानव जातिसँग टुटेपछि अनि त्यसलाई रिक्लेम गर्नको लागि चाहिँ उहाँले एउटा ग्रेट प्रोजेक्ट लन्च गर्नुभएको जस्तो हामी देख्दछौँ। अनि त्यो चाहिँ रिडिम्सन र रेस्टोरेसनको प्रोजेक्ट। अनि उहाँले चाहिँ अब हामीले हेऱ्यौँ भने चाहिँ पुरानो करार चाहिँ एक किसिमले हेर्दाखेरि चाहिँ कति कुराहरूमा चाहिँ प्रतिज्ञाको पुस्तक जस्तो पनि देखिन्छ, किनकि त्यहाँ चाहिँ अनि परमेश्वरले एउटा बालक दिने प्रतिज्ञा गर्नुभयो, त्यसपछि अब्राहमसँग उहाँले चाहिँ कभनेन्ट गर्नुभयो, अनि त्यसपछि दाउदसँग चाहिँ एभरलास्टिङ किङडम, एभरलास्टिङ किङको एउटा प्रतिज्ञा गर्नुभयो। र अनि पछि आएर चाहिँ उहाँले जेरेमियामा पनि, यर्मियाको पुस्तकमा पनि उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ आफ्नो ल चाहिँ मानिसको चाहिँ हृदयमा चाहिँ उहाँले लेख्नुहुन्छ। अनि यो कुरा चाहिँ सबै कुराहरू चाहिँ तपाईँको हामीले हेऱ्यौँ भने चाहिँ क्राइस्टमा आएर फुलफिल भएको हामी देख्दछौँ। ओके, अब चाहिँ टाइपोलोजीको चाहिँ यसलाई चाहिँ हाम्रो वर्ड स्टडी गरौँ है त एकचोटि। टाइपोलोजी भनेको दुईवटा शब्दले बनेको छ। यो चाहिँ ग्रिक दुईवटा शब्द, टुपोस र लोगस भन्ने। अब टुपोस भनेको चाहिँ प्याटर्न, एउटा फर्स्ट स्याडो भन्न सकिन्छ, यसलाई टाइप भन्छ। अनि लगस भनेको स्टडी नै भइहाल्यो होइन। अनि यो टाइप टुपोसको चाहिँ त्यस्तै खालको अर्थ दिने अरू शब्दहरू पनि बाइबलमा युज गरिएको छ। जस्तै टुपोस चाहिँ हाम्रो बाइबलमा चाहिँ तपाईँको 15 जति चोटि चाहिँ यसलाई प्रयोग गरेको पाउँदछौँ। अनि यसको मिनिङ हो चाहिँ तपाईँको मार्क, इम्प्रिन्ट। जस्तै हामीले कुनै पनि चिजको चाहिँ स्ट्याम्पहरू, छापहरू लगाउँछौँ अनि त्यो छापलाई चाहिँ एक किसिमले टाइपको रूपमा चाहिँ हामीले लिन पाइयो। जस्तै अब बाइबलमा हेर्दाखेरि चाहिँ Adam was as a type of one to come भनेको आदम चाहिँ एउटा टाइप अफ क्राइस्ट भनेर हामीले हेर्दछौँ भने। अनि अर्को चाहिँ वर्ड छ हाम्रो एन्टिटुपोस भन्ने चाहिँ। अनि यो सुनिँदाखेरि एन्टी सुनिए तापनि यसको अर्थ चाहिँ तपाईँको त्यस्तो एन्टी जसरी लाग्दैन, तर यसले चाहिँ तपाईँको फुलफिलमेन्टलाई जनाउँछ। जुन चाहिँ अघि हामीले टाइप भन्यौँ नि, त्यसको पूर्णतालाई, त्यसको फुलफिलमेन्टलाई चाहिँ, अनि त्यसको ट्रुथलाई, त्यसको चाहिँ रियालिटी, अल्टिमेट रियालिटीलाई चाहिँ यसले जनाउँछ। जस्तै फर इक्जाम्पल चाहिँ नुवाको पालामा चाहिँ फ्लड एउटा चाहिँ एक किसिमले हेऱ्यो भने चाहिँ नुवालाई बचाउने, त्यो करप्ट जेनेरेसनबाट बचाउने एउटा माध्यम थियो भने अहिले आएर चाहिँ ब्याप्टिजम चाहिँ त्यो माध्यम भएको छ होइन। अनि जस्तै हामी हेर्न सक्छौँ पुरानो करारमा चाहिँ होलिज अफ होलिजमा त्यो महापवित्र स्थानमा जानुको लागि महापुजारीहरूले चाहिँ अनि त्यो उहाँहरू चाहिँ जुन बलिको रगत लिएर जाने कुरा चाहिँ तपाईँको चाहिँ नयाँ करारमा हामीले हेऱ्यौँ भने चाहिँ हिब्रूको पुस्तकमा चाहिँ अनि क्राइस्ट चाहिँ त्यो मानिसले बनाएको चाहिँ मन्दिरभित्र पस्नु भएन, तर उहाँ चाहिँ त्यो हेभेनमा जानुभयो, परमेश्वरको उपस्थितिमा चाहिँ अनि उहाँको सेक्रिफाइस गर्नुभएको ब्लड लिएर चाहिँ उहाँ उपस्थित हुनुभएको भन्ने कुरा हामी पाउँदछौँ। अनि टाइप भनेको चाहिँ एउटा तपाईँको सानो एउटा पाइलट प्रोजेक्ट जस्तो भयो भने तपाईँको एन्टी टाइप भनेको चाहिँ त्यो चाहिँ अब बिगर प्रोजेक्ट त्यसको फुलफिलमेन्ट जस्तो भयो। अनि स्किया भन्ने चाहिँ पनि अर्को वर्ड युज गरेको छ, जो चाहिँ हामीले सातचोटि पाउँछौँ। त्यो चाहिँ तपाईँको स्ट्रङ स्याडो, मतलब कुनै पनि ब्राइट लाइटमा चाहिँ त्यसको स्याडो आउँछ भने त्यसलाई चाहिँ त्यो तरिकाले युज गरिएको छ। अनि यो चाहिँ हाम्रो बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ व्यवस्था चाहिँ एउटा स्याडोको रूपमा हामीले हेर्दछौँ, जो चाहिँ अब हुन आउने असल चिजको चाहिँ एउटा स्याडोको रूपमा हामी पाउँदछौँ। अनि अर्को चाहिँ हाइपोडिग्मा भन्ने छ, जुन चाहिँ एउटा architecture model and the blueprint हो, जुन चाहिँ एउटा घरको नक्सा जस्तो होइन। अनि जसरी परमेश्वरले चाहिँ अनि मन्दिर बनाउनको लागि अनि हरेक कुराको लागि चाहिँ अनि उहाँले हरेक कुराहरू यसरी बनाउने भनेर भन्नुभएको थियो, अनि त्यो टाइपको। अनि ओके, अब हामी ल टाइपोलोजीको तपाईँको एक किसिमले बेसिक डिफिनेसन चाहिँ एकचोटि हेरौँ है त। बाइबलीय टाइपोलोजी भनेको मानव जातिको उद्धार र मुक्तिको इतिहासभित्र व्यक्ति, घटना, संस्था र संरचना बीच परमेश्वरद्वारा नियुक्त गरिएको सम्बन्धको अध्ययन हो, जहाँ पहिलेका वास्तविकता टाइप, जुन अहिले हामीले टाइप्सहरू हेऱ्यौँ, त्यो टाइप्सले पछि आउने वास्तविकता, त्यो भनेको एन्टिटाइपको पूर्व सङ्केत गर्छन् र तिनमै उच्चतम रूपमा पुरा हुन्छन्, जसको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो सम्बन्ध परमेश्वर आफैले शास्त्र क्याननभित्र योजनाबद्ध रूपमा स्थापित गर्नुभएको हो। अब यसमा यो चित्रमा हामीले हेर्न सक्छौँ, यसमा चाहिँ एकतिर चाहिँ तपाईँको उजाड स्थानमा चाहिँ सर्पलाई उठाएको र अर्कोतिर चाहिँ क्राइस्टलाई उठाएको छ। अनि यसमा चाहिँ जसरी चाहिँ उजाड स्थानमा चाहिँ सर्पको टोकाइबाट बच्नको लागि चाहिँ अनि इजरायलीहरूले यो सर्पलाई हेरेका थिए होइन, त्यसरी नै तपाईँको हामी अर्कोतिर हेर्छौँ। अनि मानिसको पाप र अधर्मकोबाट बाँच्नको लागि चाहिँ जसले चाहिँ क्राइस्टलाई अनि उहाँको क्रुसलाई हेर्दछ र अनि उहाँमाथि विश्वास गर्दछ, अनि उनीहरू चाहिँ त्यो मृत्युबाट चाहिँ बाँच्ने छन् भनेर भनेको त्यो टाइप भनेको चाहिँ हामीले त्यो सर्पेन्टलाई उठाएको भनेर हामी हेर्न सक्यौँ र त्यसको चाहिँ फुलफिलमेन्ट चाहिँ क्राइस्ट हुनुहुन्छ, जुन चाहिँ उहाँले क्रुसमा हामी देख्दछौँ। अनि मेन टाइपोलोजीको काम के हो त हाम्रो रिडिम्टिभ हिस्ट्रीमा, अनि टाइपोलोजीलाई चाहिँ हामी कसरी चाहिँ सायद यही नै टाइपोलोजी हो भनेर चाहिँ कुन कुन कुराले हेर्न सक्छौँ भन्ने कुराहरू छ होइन। अनि त्यो पनि थोरै हेरौँ है त। त्यसमा चाहिँ unity of the two testament भनेको चाहिँ तपाईँको पुरानो करार र नयाँ करारको बिचको चाहिँ बिचमा चाहिँ तपाईँको यसले चाहिँ ब्रिजको काम गर्दछ। जस्तै फर इक्जाम्पल जुन कभनेन्ट उहाँले चाहिँ जुन चाहिँ उहाँले प्रतिज्ञा गर्नुभयो एउटा पुत्र दिने होइन, अनि त्यसपछि उहाँले जुन चाहिँ कभनेन्ट राख्नुभयो अब्राहमसँग अनि सन्तान दिने, अनि त्यो प्रतिज्ञाको त्यो कभनेन्ट चाहिँ तपाईँको क्राइस्टमा आएर फुलफिल भएको छ भनेपछि त्यो भनेको चाहिँ एउटा ब्रिज जस्तो भयो, नयाँ करार पुरानो करार जोड्ने। त्यही भएर त्यसलाई चाहिँ यसको मुख्य काम भनेको चाहिँ तपाईँको हाम्रो पुरानो र नयाँ करारलाई चाहिँ यसलाई जोड्ने काम जस्तो हामी देख्दछौँ। अनि अर्को भनेको चाहिँ तपाईँको हिस्टोरिकल प्रोग्रेसन एन्ड एस्केलेसन। अब जहिले पनि तपाईँको यो टाइप र एन्टी टाइप, टाइप चाहिँ जहिले पनि हामीले हेर्दाखेरि चाहिँ अलिक सानो पिक्चर जस्तै र एन्टी टाइप चाहिँ तपाईँको त्यसको चाहिँ रियालिटी अथवा अपकमिङ बिगर पिक्चरको रूपमा चाहिँ हामी देख्न सक्छौँ। किनकि तपाईँको हामी यसको लागि उदाहरणको रूपमा हेरौँ है त, जसरी चाहिँ पुरानो करारमा चाहिँ परमेश्वरले अगमवक्ताहरूद्वारा बोल्नुभयो अनि पछि गएर चाहिँ उहाँले चाहिँ आफ्नो पुत्रद्वारा चाहिँ यो कुराहरू बोल्नुभएको छ भनेपछि त्यहाँ चाहिँ सर्टेन खालको एउटा एक्सकालेसन छ होइन, तपाईँको प्रोफिटबाट चाहिँ एउटा पुत्रको रूपमा चाहिँ त्यो एक्सकालेट भएको हामी देख्दछौँ। अनि अर्को चाहिँ तपाईँको मोसा चाहिँ एउटा प्रोफिट थियो अनि हामी हेर्छौँ क्राइस्ट चाहिँ अनि ग्रेटेस्ट प्रोफिट हुनुहुन्छ। अनि अर्को भनेको क्राइस्ट सेन्ट्रिक, यसले चाहिँ टाइपोलोजी चाहिँ हामीलाई चाहिँ हरेक कुराहरू क्राइस्ट सेन्ट्रिक छ भनेर देखाउँछ। किनकि हामीले हेऱ्यौँ भने इमायसको रोडमा जब चाहिँ चेलाहरू चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि अनि उहाँले चाहिँ अनि येशू आएर चाहिँ उनीहरूलाई चाहिँ यो कुराहरू भन्नुभएको थियो कि सबै धर्मशास्त्रले मेरो बारेमा लेखेको छ, प्रोफिटले ल होइन, तपाईँको भजन सङ्ग्रहहरूले चाहिँ यो कुराहरू फुलफिल हुनको लागि चाहिँ यो चाहिँ मेरो बारेमा लेखिएको हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि हामीले यो चाहिँ अलिकति प्रोग्रेसिभ रूपमा पनि हेर्न सक्छौँ। जस्तै यो म्यापमा, नेक्स्ट म्यापमा हेऱ्यौँ भने सबै कुराहरू चाहिँ अन्तिममा क्राइस्टमा आएर फुलफिल भएको जस्तो उहाँले प्रमिस गर्नुभयो। अनि तपाईँको उजाड स्थानमा उहाँले व्यवस्था दिनुभयो। अनि त्यसपछि एउटा पछि गएर उहाँले चाहिँ एउटा किङडम दिनुभयो, डेभिडिक किङडम। त्यसपछि त्यो किङ अनि त्यो हरेक कुराको फुलफिलमेन्ट चाहिँ हामीले क्राइस्टमा देख्दछौँ। अनि क्राइटेरियाहरू पनि त्यही नै हो। अनि यो टाइपोलोजी हामीले कसरी चाहिँ चिन्ने, कसरी चाहिँ होइन यही नै टाइप हो, यो चाहिँ एन्टी टाइप हो भनेर चाहिँ कसरी चाहिँ हेर्ने भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि तपाईँको हिस्टोरिकल रियालिटी, यो चाहिँ तपाईँ हाम्रो हिस्ट्रीमा रेकर्डेड नै हुनु पऱ्यो, हिस्ट्री नै हुनु पऱ्यो। अनि हामीले भन्छौँ नि हिस्ट्री म्याटर्स भनेर, अनि त्यो चाहिँ एउटा हिस्टोरिकल इभेन्ट नै हुनु पऱ्यो। अनि यो चाहिँ एउटा फाउन्डेसनल नै हुन्छ यसको लागि चाहिँ। अनि अर्को चाहिँ हाम्रो टेक्सुअल करेस्पोन्डेन्स, अहिले भर्खर हामीले हेऱ्यौँ पुरानो नयाँ करारको बिचको चाहिँ तपाईँको समानता हुनु पऱ्यो। त्यसपछि आएर एस्कालेसन, एस्कालेसनमा चाहिँ अहिले हामीले उदाहरण पनि हेऱ्यौँ, त्यो चाहिँ सर्टेन किसिमले एस्कालेट हुनु पऱ्यो। कुनै पनि तपाईँको टाइप छ भने त्यो एन्टी टाइप हुनुको निम्ति चाहिँ त्यो सर्टेन खालको चाहिँ त्यो माथि नै हुनुपर्छ। जस्तै हामी जन the ब्याप्टिस्टको एउटा उदाहरण हेऱ्यौँ भने चाहिँ येशूले भन्नुभएको छ नि होइन, among all the man born by the woman होइन, त्यो चाहिँ ऊ चाहिँ सबैभन्दा ग्रेटेस्ट थियो भनेर होइन। अनि त्यही ब्याप्टिस्ट, त्यही यूहन्नाले के भन्छ भन्दाखेरि ऊ चाहिँ होइन जो आउनुहुन्छ उहाँको त तपाईँको जुत्ताको तुना फुकाल्न पनि म योग्यको छैन भनेको छ। भने चाहिँ त्यहाँनिर सर्ट एक्सकलेसन हामीले देख्दछौँ, किनकि उहाँ चाहिँ ग्रेटेस्ट त्यो प्रोफिट छ, अगमवक्ता एउटा छ, अनि क्राइस्ट चाहिँ बिगर प्रोफिट हुनुभयो होइन। अनि अर्को चाहिँ क्राइस्ट सेन्टर्ड हुनु पऱ्यो, क्रिस्टोसेन्ट्रिक, अनि त्यो अहिले पनि हामीले हेरि नै हाल्यौँ। अनि ओके, यसलाई चाहिँ अब एडमन्ड क्लाउनीले चाहिँ यसलाई अलिक बेटर रूपमा चाहिँ बुझ्नको लागि चाहिँ उहाँले एक्सप्लेन गर्नुभएको छ एउटा डायग्रामद्वारा। अनि यसको नाम चाहिँ क्लाउनिस ट्रायङ्गल भनेर राखेको छ। अनि यो चाहिँ अलिकति साउन्ड सुनिन्छ, हामीलाई सजिलो पनि हुन्छ कसरी चाहिँ टाइपोलोजीलाई हेर्ने भनेर होइन। अनि यहाँनिर चाहिँ उहाँले हामीले हेऱ्यौँ भने चाहिँ तपाईँको त्यहाँ सिम्बोल तलपट्टि चाहिँ एउटा एस भनेर सिम्बोल भनेर छ। अनि यो चाहिँ तपाईँको एउटा टाइप भयो। अनि त्यसको माथि T1 भनेर छ, यो चाहिँ ट्रुथ वान भनौँ होइन, ट्रुथ इन एन्टिसिपेसन भन्न खोजेको चाहिँ त्यतिखेरको लागि चाहिँ यसको ट्रुथ के थियो, यसको रियालिटी के थियो त्यो कन्टेक्समा। अनि यो चाहिँ तपाईँको ट्रुथ एन भनेको चाहिँ यो ट्रुथ चाहिँ कसरी फुलफिल भयो त, यदि हामी टाइपोलोजी हेर्दैछौँ होइन भने चाहिँ यो क्राइस्टमा चाहिँ यो कसरी फुलफिल भयो त भन्ने कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। अनि यसको लागि चाहिँ एउटा उदाहरण हेरौँ है त।
यसमा चाहिँ अब भेट हुने पालको उदाहरण होइन, ट्याबरनाकलको उदाहरण हेर्दाखेरि चाहिँ त्यो ट्याबरनाकल भनेको एउटा सिम्बोल भयो होइन। अनि यसको मिनिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ God will dwell with his people होइन। उहाँ चाहिँ त्यहाँनिर चाहिँ इजरायलीसँग आफ्नो जातिलाई चाहिँ भेट्न आउनुभयो भन्ने कुराहरू त्यसको एउटा रियालिटी भयो। अनि यसको चाहिँ तपाईँको अब यसको त्यो क्लाइमेटिक फुलफिलमेन्ट चाहिँ को हुनुभयो त? क्राइस्ट हुनुभयो। अनि किनकि हाम्रो यूहन्ना 1:14 हेऱ्यो भने त अनि the word become flesh and tabernacle among us भन्नुभएको छ। भनेपछि अहिले चाहिँ उहाँ चाहिँ whole fullness of deity dwells bodily होइन। उहाँमा चाहिँ उहाँ चाहिँ अब ट्रु ट्याबरनाकल हुनुभयो भनेको त्यो एउटा मानिसले बनाएको चिजबाट चाहिँ तपाईँको यो चाहिँ हामी देख्दछौँ। अनि कसरी एक्सकालेट भएर चाहिँ क्राइस्टमा यो सेन्टर भएको छ। अनि अहिले हामीले हेऱ्यो भने हाम्रो लागि चाहिँ अब ट्याबरनाकल चाहिँ क्राइस्ट हुनुहुन्छ। अनि अर्को एउटा उदाहरण हेरौँ होइन, हामीले धेरैचोटि सुनेका छौँ कि दाउद र गलायतको उदाहरण, अनि कतिचोटि हामीले सुनेका छौँ बी लाइक डेभिड होइन, डेभिड जस्तो क्या करेजियस हुनुपर्छ किनकि उसले गलायतलाई माऱ्यो, उसको विश्वासको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ। तर क्लाउनिस ट्रायङ्गलले चाहिँ यसलाई अर्कै तरिकाले यसलाई डिफाइन गरेको छ। हामी यसले चाहिँ कसरी टाइपोलोजीलाई कल सेन्समा कसरी यसले हेर्छ भन्दाखेरि एकचोटि हेरौँ। यो चाहिँ अहिले चाहिँ हामीले एउटा सिम्बोलको रूपमा हेऱ्यौँ, अहिले चाहिँ एउटा इभेन्ट होइन। जसरी चाहिँ दाउद र गलायतको जुन लडाइँमा अब हामीलाई थाहा छ च्याम्पियन दाउद भयो होइन, तर यसको चाहिँ तपाईँको अहिले भनेको यो चाहिँ सिम्बोल भयो। अहिलेको T1 को रियालिटी के भयो भन्दाखेरि उसको जित को माथि गर्ने हो त भनेपछि त उसले जित्यो भने त पुरा इजरायलले जिते जस्तो भयो नि त, अनि इजरायल रमाएको हो नि त, इजरायलको सेनाले जित्या भयो नि त होइन। अनि यसको तपाईँको यसको फुलफिलमेन्ट, यसको एक्सकालेसन केमा भयो भन्दाखेरि क्राइस्टमा आएर भयो। किनकि उहाँले चाहिँ के गर्नुभयो, ग्रेटर जायन्ट, जो गलायत स्मल जायन्ट देखिन्छ त्यो चाहिँ ग्रेटर जायन्ट डेथ, उहाँले चाहिँ डेथलाई जित्नुभयो भनेपछि he is the greatest champion. यता दाउद च्याम्पियन थियो भने च्याम्पियन, ग्रेटर च्याम्पियन चाहिँ क्राइस्ट हुनुहुन्छ। अनि यसको हामीले एप्लिकेसनमा हामी के हेर्न सक्छौँ भन्दाखेरि जसरी दाउदको जित इजरायलीमाथि गनिएको थियो भने अब क्राइस्टले जित्नुभयो भने उहाँको किङडममा को छ ऊमाथि गनिन्छ नि त होइन। अनि भनेपछि उहाँको त्यही भएर त अनि पावलले अनि मण्डलीले आज हामी भन्न सक्छौँ नि त होइन। अनि ए शैतान तेरो खिल कहाँ छ? ओके, हामी एक दुईवटा उदाहरण पनि अरू पनि उदाहरण हेर्नेछौँ, जस्ट सर्टमा हेर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले काम गर्ने चाहिँ हाइड्रो पावरमा काम गर्छु। अनि त्यसको चाहिँ हामीले पनि एउटा मोडलिङ गर्नुपर्छ। तपाईँको ठुलो हाइड्रो पावर बनाउँदाखेरि चाहिँ एउटा सानो मोडल बनाउनुपर्छ। जस्तै एउटा रुम जस्तोमा चाहिँ हामी एउटा मोडल गर्छौँ, सबैलाई तपाईँको स्केल डाउन गरेर ड्यामलाई अनि तपाईँको हुन्छ नि पानीको क्वान्टिटीदेखि लिएर एभ्रिथिङलाई चाहिँ हामी स्केल डाउन गरेर चाहिँ एउटा मोडल बनाउँछौँ, त्यो कसरी चाहिँ रन हुन्छ भनेर हेर्नको लागि होइन। अनि हामी त्यो चाहिँ मैले त्यो उदाहरण किन दिन खोजेको भन्दाखेरि त्यो चाहिँ हामीले एक किसिमले त्यसलाई हेऱ्यो भने चाहिँ त्यो एउटा टाइपको रूपमा लिन पायो, त्यो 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 रियालिटी होइन, तर त्यसको बिगर रियालिटी भनेको त्यो ठुलो प्रोजेक्ट हो, बिग प्रोजेक्ट, एउटा पाइलट प्रोजेक्ट जस्तो। अनि त्यो चाहिँ बिग प्रोजेक्ट भयो। अनि हाम्रो मुक्ति, हाम्रो मानिसको रिडिम्सनको लागि पनि उहाँले चाहिँ पुरानो करारमा विभिन्न व्यक्तिहरूद्वारा चाहिँ आफ्नो कामहरू देखाउनु भएको छ होइन। अनि त्यो चाहिँ एउटा चाहिँ त्यो बिगर प्रोजेक्टको लागि चाहिँ एउटा छाया जस्तो मात्रै हो है। अनि हामी अरू पनि उदाहरण एकचोटि हेर्न सक्छौँ। जस्तै हाम्रो पुरानो करारमा चाहिँ आदम चाहिँ फर्स्ट आदम होइन, अनि क्राइस्ट चाहिँ लास्ट आदम हुनुहुन्छ भने हुनुहुन्छ। अनि त्यसपछि जसरी क्राइस्ट चाहिँ हेड अफ चाहिँ तपाईँको त्यतिखेर ह्युम्यानिटी थियो, तर हेड अफ न्यू ह्युम्यानिटी चाहिँ अब क्राइस्ट हुनुहुन्छ। अनि जसरी आदम को डिसओबिडियन्टले गर्दाखेरि चाहिँ अनि संसारमा पाप आएको थियो, तर उहाँको ओबिडियन्सले चाहिँ हाम्रो जस्टिफिकेसन र हाम्रो रिडिम्सन, हाम्रो न्यू लाइफ आएको छ होइन। अनि अब अर्को उदाहरणको लागि चाहिँ एबल, अब ऊ चाहिँ एउटा राइचियस सफरर पनि हो होइन, हामीले पाउँछौँ पनि त्यो। अनि उसको चाहिँ त्यहाँनिर भनिएको छ कि उसको रगतले चाहिँ हुन्छ नि, अनि his blood cries from the ground भनेर होइन। तर क्राइस्ट पनि के हुनुहुन्छ, राइचियस हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ, तर उहाँको रगतले चाहिँ हामीलाई जीवन दिएको छ है। अनि नोआज आर्क, अनि हाम्रो लागि क्राइस्ट नोआज आर्क हुनुहुन्छ है। मेल्किसेडेक, अनि जो चाहिँ तपाईँको हाई प्रिस्ट हुनुहुन्थ्यो, उहाँ विथआउट जिनियोलोजी हुनुहुन्थ्यो भने हामी हेर्न सक्छौँ eternal priest and eternal king चाहिँ क्राइस्ट हुनुहुन्छ, जो चाहिँ तपाईँको लेबीको सिस्टमबाट है। अनि आइजक बिलभेड सन अनि फादर्स बिलभेड सन क्राइस्ट होइन। अनि यो कुराहरू त्यो आइजकको कन्सर्नमा चाहिँ म थोरै थप्न चाहेँ। जब चाहिँ अब्राहमले आइजकलाई लाँदै गर्दाखेरि चाहिँ अनि आइजक एउटा क्वेसन थियो नि, where is the lamb भनेर होइन। उसको त्यो क्वेसनको पब्लिक प्रोक्लेमेसन चाहिँ जन the ब्याप्टिस्टले behold the lamb of God भनेर भन्छ। भनेपछि that's how we see the typology. अनि अर्को जोसेफ चाहिँ हामीलाई थाहा छ he was rejected, अनि पछि उसलाई चाहिँ रिजेक्ट गरे तापनि he was exalted. अनि त्यो चाहिँ त्यसको पनि अझै ग्रेटर रिजेक्सन र ग्रेटर तपाईँको एक्जल्टेसन त अनि क्राइस्टमा फुलफिल भएको हामी पाउँदछौँ। अनि मोसा होइन, मोसाले भनेको चाहिँ म जस्तै एउटा अगमवक्ता चाहिँ खडा हुनेछ, अनि त्यो अगमवक्ता चाहिँ अहिले क्राइस्ट हुनुहुन्छ। अनि हाम्रो पासोभर, अनि पासोभर ल्याम्प पुरानो करारको जुन पार्ट तपाईँको पासोभर ल्याम्प एउटा जनावर थियो भने, तर क्राइस्ट हाम्रो चाहिँ पासोभर सेक्रिफाइस हाम्रो क्राइस्ट हुनुहुन्छ। अनि विल्डरनेसको मन्ना होइन, तपाईँको चाहिँ जसरी चाहिँ इजरायलले त्यो खाएर उनीहरू बाँच्यो, अनि अहिले चाहिँ अब हाम्रो ट्रु ब्रेड चाहिँ क्राइस्ट हुनुहुन्छ, यो नाममा भनेको जस्तै। अनि रक, स्ट्रक रक जुन चाहिँ मोसाले रकमा हिर्काएको थियो त्यो चाहिँ अनि क्राइस्ट हुनुहुन्छ भनेर हामीले कोरिन्थीमा पनि पाउँछौँ। अनि सायद अहिले हाम्रो थर्ड सेसनमा त्यो बारेमा अझै विस्तृत रूपमा हामी हेर्नेछौँ। अनि डेभिडको कुराहरू भइ नै हाल्यो। डेभिड अहिले भर्खर हामीले इक्जाम्पल दिइहाल्यौँ होइन, किङ थियो अनि इटर्नल किङ अनि क्राइस्ट हुनुहुन्छ। अनि सोलोमनको कुरामा चाहिँ अनि something greater than Solomon is here भनेर क्राइस्टले भन्नुभएको छ। अनि त्यसको फुलफिलमेन्ट पनि हामी त्यो सोलोमन एउटा टाइप भयो, अनि त्यसको फुलफिलमेन्ट त्यसको एन्टी टाइप क्राइस्ट हुनुहुन्छ। अनि त्यो ब्राउन सर्पेन्टको अहिलेको सर्पको पनि हामीले उदाहरण हेरि नै हाल्यौँ होइन। अनि म्यारिजको कन्सर्नमा पनि अनि क्राइस्ट चाहिँ हाम्रो ब्राइड हुनुहुन्छ, अब सरी दुलहा हुनुहुन्छ। ओके, यो जेनरल इक्जाम्पलहरू चाहिँ मैले राखेको थिएँ। अनि यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको बाइबलको यो क्रस रिफरेन्सहरू चाहिँ मैले यसमा हालेको, कतिजनाले देख्नु पनि भयो होला। अनि हामीले हेऱ्यौँ भने चाहिँ मोर देन 63,000 चाहिँ बाइबलमा चाहिँ क्रस रिफरेन्सेसहरू पाउँछौँ। भनेपछि हाउ डिभाइनली हुन्छ नि, कस्तो तरिकाले चाहिँ परमेश्वरले आफ्नो वचनहरू चाहिँ ओभन त्यो बुन्नु भएको छ होइन। अनि सबै कुराले चाहिँ अनि हामीले के थाहा पाउँछौँ भन्दाखेरि हरेक कुराले चाहिँ क्राइस्टलाई नै देखाएको छ भनेर थाहा पाउन सक्छौँ। अनि all typology ends in a person भनेको गस्पल पर्सन अनि which Christ है। अनि यो टाइपोलोजी स्टडीको मेन उद्देश्य भनेको चाहिँ जस्ट इन्फर्मेसन ग्यादरिङ मात्रै होइन कि, तर साँच्चै नै हामीले क्राइस्टलाई वचनमा भेटाउँ, पुरानो करारमा साँच्चै हामीले क्राइस्टलाई देख्यौँ भने हाम्रो यसले चाहिँ हाम्रो हर्ट चाहिँ तपाईँको हर्ट चाहिँ हाम्रो बर्न हुन्छ हुँदैन भन्ने चाहिँ बिग क्वेसन हो होइन। अनि मियर इन्फर्मेसन मात्रै भन्दा पनि it should be a heart burning worship हुन्छ। यति नै छ सानो टाइपोलोजीको बारेमा डिफिनेसन। अनि अरू कुरा त त्यस्तो केही क्वेसनहरू छ भने हामी क्युएनएमा डिस्कस गर्नेछौँ। हस्, thank you so much.